कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उचाइको मुख्य आधार थियो 14 वर्षे कठोर जेल जीवन। पञ्चायत विरुद्धको सङ्घर्षमा भोगेको त्यो निर्मम यातनाको कथाले उनलाई एक त्यागी र निडर नेताको छवि दिएको थियो। तर आज त्यही 14 वर्षे जेल जीवन एक अभिव्यक्तिका कारण मजाक र व्यङ्ग्यको विषय बनेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले भित्र 70 वर्षे उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने प्रस्तावले तरङ्ग ल्याइरहेका बेला अध्यक्ष ओलीले दिएको एक तर्कले यो बहसलाई नयाँ मोड दिएको छ। सचिवालय र पोलिट ब्युरो बैठकबाट बहुमतले पारित भइसकेको यो प्रस्ताव अब जारी केन्द्रीय समितिको बैठकले अनुमोदन गरेपछि विधान महाधिवेशनमा पुगेर टुङ्गिनेछ। खास गरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्नकै लागि यो प्रावधान ल्याइएको भन्दै केही नेताहरूले बैठकमा असन्तुष्टि व्यक्त गरेका छन्। तर यो प्रावधान आफैले ल्याएको स्वीकार गर्दै ओलीले असन्तुष्टि व्यक्त गर्नेहरूका लागि अस्वाभाविक तर्क गरेका छन्। उनले 70 वर्षे उमेर हद कार्यान्वयन गर्न नसकिने बताएका छन्। कसलाई 70 वर्षे उमेर हद मान्नु छ, उहाँले माने हुन्छ, बिदा लिए हुन्छ, ओलीले भनेका थिए। म त कामको हिसाबले अहिले 50 वर्ष जस्तो खटिरहेको छु। यदि 70 वर्षे उमेर हद लागू गर्ने हो भने आफूले 14 वर्ष जेल बसेको घटाउनु पर्ने ओलीले तर्क गरेका थिए। 70 वर्षे उमेर हद मान्ने हो भने मैले 14 वर्ष जेल बसेको समय घटाउनु पर्छ। जेल बस्दा मैले 14 वर्ष काम गर्न पाइन, ओलीले यसो भनिरहँदा बैठक हल हाँसोमय बनेको थियो।